गाउँमा बिहानीको सुरुवात यसरी हुने गर्छ। बिहान सबेरै उठेर गाई दुधै बिहानीको सुरुवात यसरी हुने गर्छ।
स्वागत छ, नमस्कार, सेवा तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म गाउँमा बिहानीको सुरुवात कसरी हुन्छ भनेर चाहिँ म एउटा छोटो भिडियो बनाउँदैछु। गाउँको लाइफको, गाउँले लाइफ, गाउँले जीवनको बिहानीको सुरुवात चाहिँ यहाँनिर यसरी हुन्छ भन्ने हिसाबले चाहिँ नि हाम्रो चाहिँ यसरी हुन्छ यहाँको हाम्रो गाउँहरूको चाहिँ भनेर चाहिँ म तपाईँहरूलाई छोटो भिडियो देखाउँदैछु। कस्तो हुन्छ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। फाइनली म अहिले घरमा आइसकेको छु। अघि बिहानदेखिको मैले भिडियोहरू बनाएको छु, त्यो सबै तपाईँहरूलाई सेयर गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया राख्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न भने नभुल्नुहोला। यस्तै भिडियोहरूको अपडेटको लागि बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। ल,
यति बेला बिहानको 5:30 बजिसकेको छ। सूर्यको प्रकाश भने बिस्तारै बिस्तारै बढ्ने क्रममा छ। गाउँमा यो समय हो गाई दुन गोठतर्फ लाग्ने समय। जतिसुकै चिसो मौसम भए तापनि, जतिसुकै बर्खा अनि झरी भए तापनि यहाँ गाउँमा बिहानीको यो दैनिकीलाई निरन्तर दिइरहनुपर्छ। गाउँहरूमा गाई अनि गाईका सुसेधन्दाहरूलाई। आज म पनि त्यही दैनिकीलाई निरन्तर दिँदै गाईको गोठतर्फ लागिरहेको छु। ए हेर्नुहोस् त, सानो बच्चा अहिलेसम्म उठेको छैन, सुतिरहेको यो अवस्था। गोठमा पुगेर गोठको सुसेधन्दा गर्दा गर्दै बिस्तारै बिस्तारै उज्यालो बढिरहेको छ। ल हेर्नुहोस् त, क्रमिक रूपमा बिस्तारै बिस्तारै उज्यालो बढ्दै बढ्दै गइरहेको छ। म गाई दुइसकेपछि खोलेतर्फ अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त, गाउँको गोठको सुसेधन्दा। ल हेर्नुहोस् त, यो चिसो मौसममा तातो तातो खोले भेट्दा गाई पनि रमाउँदै मजाले मजाले खाइरहेको यो दृश्य। ल हेर्नुहोस् त, सानो बच्चा पनि तातो खोलेको चुस्की मजाले खाइरहेको छ अनि भोलिको लागि खोले पनि तयार भइरहेको यो दृश्य। गाई दुइसकेपछि गोठको सुसेधन्दा गरिसकेपछि म भने फेरि घरतर्फ अगाडि बढिरहेको छु। हातमा दुधको क्यान बोक्दै म मेरो यात्रा भने फेरि घरतर्फ बढिरहेको छु। सबैजना बिस्तारै बिस्तारै दुध दोएर घरसम्म ल्याउने अनि डेरीमा भर्नको लागि सबैजना यतिखेर तयार हुने यो समय। गाउँमा मेहनत र परिश्रमको हिसाबले अलिकति कडा मेहनत गर्न परे तापनि तर गाउँमा रहन र बस्न भने निकै रमाइलो अनि निकै आनन्दित हुने गर्दछ। ल हेर्नुहोस् त, कुखुराहरू पनि बिस्तारै बिस्तारै बाहिर निस्केर चर्ने बेला भइसकेको छ। यो बिहानी पाखाको यो मेरो गाउँको दृश्य पनि तपाईलाई मैले साभार गरिरहेको छु। उज्यालो प्रकाशहरू बिस्तारै बिस्तारै निकै नै खसिसकेको छ। बिहानी पाखा झुल्किसकेको घाम निकै माथि पुगिसकेको छ। ल हेर्नुहोस् त, कति सुन्दर देखिरहेको छ। ल हेर्नुहोस् त, त्यो काटिएको वृक्षले अझ सुन्दरता थपिदिएको छ। कति सुन्दर देखिएको छ यो सुन्दर गाउँ। ल हेर्नुहोस् त, बिहानी पाखाको यो सुन्दर दृश्य तपाईलाई कस्तो लागिरहेको छ? निकै नै सुन्दर देखिरहेको छ यो दृश्यहरू। यति बेला भने म घरमा आइसकेको छु अनि अब एक मुख पानी पिउने गर्छु।
अब म तातो पानीको चुस्की लिँदै शरीरमा भएको चिसोहरूलाई बिस्तारै बिस्तारै हटाउने गर्छु। हरेक बिहान यसरी नै पिउने गर्छु म तातो पानी, अनि शरीरको चिसोलाई बिस्तारै बिस्तारै हटाउने गर्छु सदैव बिहानीको समयमा। यति बेला म घरमा आइसकेको छु अनि फुललाई पानी लगाउँदैछु। सबै फुलहरूलाई म बिस्तारै बिस्तारै पानी लगाउँदैछु। अहिलेसम्म यहाँ दुध भर्ने मान्छे आइसक्नु भएको छैन, सो त्यसैले चाहिँ नि म त्यो समयमा मैले फुललाई पानी लगाउँदैछु। ल हेर्नुहोस्। फाइनल्ली म फुललाई पनि पानी लगाइसकेको छु। यो साइडमा पनि लगाइसकेँ अनि यो साइडतिर पनि लगाइसकेँ अनि त्यस पछाडि यो साइडतिर पनि मैले लगाइसकेको छु। यो साइड सबैतिर मैले चाहिँ नि पानी लगाइसकेँ। अब चाहिँ नि म दुध भर्नतर्फ जान्छु म, है त। यहाँ दुध भर्नको लागि सबैजना प्रतीक्षा गरिराख्नु भएको छ। फाइनल्ली दुध भर्ने व्यक्ति डिकी आइसकेको छ। केही रमाइलो कुराकानी गर्दै दुध भर्दै गरेको यो दृश्य केही छिन हेर्नुहोस्। यति बेला सबैजना दुध भर्न व्यस्त हुनुहुन्छ। पछाडि देखिराख्नु भएको छ हाम्रो दिमा पनि बोर्की ओढेर दुध भर्नको निम्ति आइसक्नु भएको छ। सबैजना दुध भरिराख्नु भएको यो दृश्य।
अन्त ल मैले त्यो के खिचेकै छैन मैले त्यो।
म भने दुध भरिसकेपछि म घरतर्फ जाँदैछु।
कसले जग्गाको सबैजना बिजी छ यहाँ। ल भर्दै हुनुहुन्छ, उता भर्दै हुनुहुन्छ। ल म चाहिँ भरेर अब सकेँ। अब ल भर्खर उठेर उता कुद्दैछ, कता कुदेको कुखुरा खोल्नु ल हतार छ। ल हाम्रो यहाँ कुखुराहरू हेर यहाँ, इस। ल यता म्याडम भर्खर उठेको छ। ओ यता खै खाजा, यता चाहिँ अब खाजा बनाउँदैछ। अब खाएर चाहिँ म घाँसमा जान्छु। त्यस पछाडि चाहिँ मेरो भिडियो आजको लागि इन्ड गर्छु, अन्त्य गर्छु। अब चाहिँ फोटोमा भइरहेको थिएन क्या नि त, तल राखेर। ल खाजा पनि खाइसकेँ मैले। अब चाहिँ म घाँसमा जानुपर्ने हुन्छ। बिहानीको भिडियो मैले अहिलेसम्म बनाएँ, कस्तो लाग्यो तपाईँहरूलाई? म अब घाँसमा जाने बेलामा रेडी भइसके पछाडि म तपाईँलाई फेरि देखाउँछु, त्यसपछि भिडियोको अन्त्य गर्छु। ल अब चाहिँ म भिडियोको अन्त्य गर्छु। अब यहाँ रेडी भइसकेको छु। उता मेरो नाम र सिकलहरू छ, यता रेडी भइसकेको छ। अब चाहिँ म फाइनल्ली आजको मर्निङको भिडियो चाहिँ मैले अन्त्य गर्दैछु। भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु भयो त्यसको लागि पनि धेरै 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 धन्यवाद। यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरूको दिन शुभ रहोस्, पल शुभ रहोस् भन्दै बाई बाई।